अब यसमा जबरजस्त राजालाई जोडिनु कतिको जायज हो? ज्ञानेन्द्र शाह नै यो सबै डिजाइनर हुन्। राहदानी रद्ददेखि लिएर सुरक्षा, उहाँका सुरक्षालाई खोज्नेदेखि लिएर यो सबै गतिविधिलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो सरकारको मूर्खता हो।
भन्ने उद्देश्य लिएर कसैलाई हिर्काउन होइन, मेरा नेपालका जनता हुन्, सबै बाँचुन्, सबै बचाउँ भनेर म यहाँ उपस्थित भएको, म बुढो मान्छे पनि। हजुर ल, राधे राधे राधे।
गीत लाउनुहोस्, एकछिन एउटा गीत लाउनुहोस्।
नाला पानी वीरहरूको वीरताको शान हो,
विश्व सामुन झुकेको हाम्रो स्वाभिमान हो।
चन्द्र सूर्य झुक्न दिन्नौ हाम्रो यो आह्वान हो।
चन्द्र सूर्य झुक्न दिन्नौ हाम्रो यो आह्वान हो।
लड्न मन छ मलाई, उठ्न मन छ, स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई, उठ्न मन छ, वीरहरूको गाथा।
माग चाहिँ जनताको हितकै कुरा हो। तपाईँ यो कुरा तपाईँलाई पनि थाहा होला र तपाईँ सोध्न सक्नु
भनेपछि राज संस्था आयो भने देश कायापलट हुन्छ विकासको लहरमा, होइन?
होइन। राज संस्था त तपाईँको अहिलेको जनताको जो माग छ त्यसमा तपाईँको जे पनि हेर्नुहोस्, कुनै खास कुरो होइन यसको लागि, जनताको मागको हिसाबले यो गइरहेछ।
त्यस्तै भन्नुभयो नि त।
यदि जनताको कुरा होइन भने तपाईँ योलाई राज संस्थाकै पक्षमा या हिन्दू राष्ट्रको अलग तपाईँ एउटा भोटिङ गराउनुहोस् न, अलग मान्नु। एउटा कुरा के छ भन्दाखेरि बहुमत जसको हुन्छ त्यही आउँछ। तर एउटा कुरा के भन्दाखेरि राज संस्था र हिन्दू राष्ट्र यो देशको लागि राम्रो कुरा हो, प्लस पोइन्ट हो। तर देश विदेश कहीँ गइसकेपछि, कुनै देशमा गएपछि हाम्रो के छ भन्दाखेरि हाम्रो एउटा सनातन धर्म हिन्दू जुन छन् त्यसलाई तपाईँले हामीले राख्यो भने यसलाई चाहिँ कुनै खराब हुने होइन। यो एकदम सबैको लागि र सबै धर्मलाई मान्दै आएको छ हिन्दू धर्मले। कुनै पनि धर्मलाई खराब सोच्दै आएको छैन हिन्दू धर्म। हिन्दू धर्म सनातन धर्म नै यस्तो धर्म हो जसलाई सबैलाई समेटेर मानव कल्याण। र तपाईँ अर्को पनि पढ्नुहोस् किताबमा, सबै धर्मको अन्तमा किताबमा तपाईँ निस्कियो भने यसको निचोड के हो भन्दाखेरि मानव कल्याण। त मानव कल्याण हो भने सबै धर्मको भने बहुमत छ तपाईँको राप्राको। मान्नुहोस् भोलि गएर एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, हिन्दू राष्ट्र मान्नुहोस् त्यसबाट पनि छन्, नहुने होइन नि, छन्, काङ्ग्रेसमा पनि छ। काङ्ग्रेस पनि यदि काङ्ग्रेसलाई यदि काङ्ग्रेसको कुरा भइदिएको भए त्यतिखेर, गिर्जाबाबुको पनि कुरा भइदिएको भए त्यतिखेर हिन्दू राष्ट्र हट्दैन थियो, राज संस्था पनि हट्दैन थियो, गिर्जाबाबुले पनि बोल्नु भएको छ। त्यसैले के भन्दाखेरि अब त्यतिखेर उहाँ स्वर्गवासी हुनुभयो होइन। त्यस कारणले के भन्दा राज संस्था र हिन्दू राष्ट्र यो देशको लागि राम्रो हो।
हाम्रो राजा हाम्रो देश चाहियो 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 चाहियो। नालायक सरकार, नालायक सरकार। केपी तेरो पाराले, केपी तेरो पाराले हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर। चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो राजा चाहियो। हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। केपी चोर, केपी चोर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर। देशप्रेमी एक हौ, राष्ट्रवादी एक हौ। चाहियो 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 चाहियो।
सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, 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 भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारी, विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारीज्यू आइसक्नु भएको छ, मैले खबर पाएको छु।
नेपालीको बानी हुन्छ कहिले नझुक्ने
दशरथ क्षेत्रको अध्यक्ष
स्वाभिमानी नेपाली हुन्छ।
अब तपाईँहरू कार्यक्रम स्थलमा आइसक्नु भएको छ, यहाँलाई welcome छ, स्वागत छ। तपाईँहरू कार्यक्रममा मिलेर प्रस्थित हुन म अनुरोध गर्छु। दशरथ क्षेत्रलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट साथीहरू आइदिनु जारी छ। बाहिर बस्न मिल्दैन भनिरहनु परेन, अवस्था अनुसार यहाँहरू सहज रूपले रहन सक्नुहुनेछ। स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्था गरिदिनु होला। जस जसले गाडी लिएर आउनुभएको छ, त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, यो सभामा आउनुभएका साथीहरूलाई साँघुरो महसुस हुनेछ। टियुको भित्रपट्टि चौरको गेटमा मेन बाटोबाट भित्र छिरेर बाहिर सुरक्षितसँगले राखे पनि हुन्छ। यहाँ अगाडि माननीय के यहाँ
हामीले जुन अव्यवस्था, राज्य आतङ्क, कुशासन, भ्रष्टाचार बेहोरिराखेका छौँ, त्यसको मध्य एउटा सामान्य प्रयासले मात्रै सम्भव छैन।
म बल्खु चोकबाट
एउटा सामान्य परिवर्तनले मात्रै, कुनै व्यक्ति परिवर्तनले मात्रै सम्भव छैन।
एउटा विशाल जुलुस यता कार्यक्रम स्थलतिर प्रवेश गर्दैछ।
त्यसको लागि अहिले विद्यमान प्रणालीमै सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्नेछ।
स्वयंसेवक साथीहरूलाई त्यही ठाउँबाटै त्यो स्थान प्रति व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसैले हामीले अहिलेको हाम्रो अवस्था परिवर्तन गर्नको लागि व्यवस्था नै परिवर्तन गरौँ भन्ने नारा अगाडि बढाइराखेका छौँ। यो क्रममा हामीले सहमति भयो भने संसदबाट अथवा दलहरूको एउटा सहमतिबाट पनि गर्न सक्छौँ, भएन भने
तलबाट राष्ट्रवादी साथीहरू बडो उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुहुन्छ।
अब यसमा
जनदबाबबाट हो।
म यता किर्तिपुरबाट
जबरजस्त राजालाई जोडिनु कतिको जायज हो? ज्ञानेन्द्र शाह नै यो सबै डिजाइनर हुन्।
दक्षिणकाली बाट पनि जुलुस हाम्रो सभा स्थलमा आइसकेको छ।
राहदानी रद्ददेखि लिएर सुरक्षा, उहाँका सुरक्षालाई खोज्नेदेखि लिएर यो सबै गतिविधिलाई यहाँले कसरी हेरिरहनु भएको छ?
साथीहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु।
यो सरकारको मूर्खता हो।
यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ।
यसमा राजालाई जोड्नुपर्ने केही कुरा छैन।
तपाईँले जहाँ जुन ठाउँबाट आइपुग्नु भएको छ र जुन ठाउँमा तपाईँलाई उपलब्ध हुन्छ त्यहीँ बसिदिनु हुन म अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजा र राज संस्थाको कुरा गरिराखेको छ त्यो राप्रपाको मात्रै होइन, देशको काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, भने हामी सबैको साझा संस्थाको रूपमा हामीले राज संस्था आवश्यक छ भनेर भनेको हो।
र जस जसले माइक लिएर आउनुभएको छ, स्पिकर लिएर आउनुभएको छ, कार्यक्रम स्थलमा आइसकेपछि त्यो कार्यक्रम स्थलमा आइसकेपछि त्यो स्पिकरलाई अफ गरिदिनु हुन अनुरोध गर्दछु।
र अहिले हामीले जे आन्दोलन गरिराखेका छौँ, जे अभियानहरू सञ्चालन गरिराखेका छौँ, एक प्रकारले हामीले सत्याग्रहको बाटो जो लिइराखेको छौँ त्यो राजाले भनेर होइन, हाम्रो अन्तर्मनबाट निर्देशित भएर यो कामहरू गरिराखेका छौँ।
ल माननीय पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र साईज्यू कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई मञ्चासनको लागि अनुरोध गरेँ।
यसमा राजालाई जोड्नु गाँस्नु चाहिँ निसन्देह चाहिँ एकदम नितान्तै भनौँ तल्लो तहको कुरा हो।
अब अन्तिम प्रश्न, जस्तो यो जनसभालाई तपाईँहरूको समर्थन, संयुक्त जनआन्दोलन समितिको पनि समर्थन छ, दुर्गा प्रसाई पक्षको पनि समर्थन छन् भन्ने कुरा आइरहेको छ, यसलाई यो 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 सही हो?
यसै गरी नेताजीहरू आउने क्रम छ, स्वयंसेवक साथीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न म अनुरोध गर्छु। हाम्रा धेरै नेताहरू आफ्नो ठाउँमा मञ्चासन गरिरहनु भएको छ, आसन ग्रहण गरिरहनु भएको छ र आज यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन हामी सबै आतुर छौँ।
मलाई अरू कुरा त थाहा छैन, जगमान गुरुङले यसलाई समर्थन छ भनेर वक्तव्य निकाल्नु भएको छ। जसले भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान र मुद्दालाई समर्थन गर्छ, सहयोग गर्छ भने हामी धन्यवाद भन्छौँ र स्वागत गर्छौँ।
प्रवक्ता आन्दोलन मूल समारोह समितिका सदस्य सचिव।
हस्, धेरै धेरै धन्यवाद। हस्।
उनीहरूको सिफारिस बिना बन्न सक्दैन यो व्यवस्थामा। त्यसकारण यो व्यवस्था हामीले परिवर्तन गर्नै पर्छ र यसको लागि म सारा यो उपत्यकावासी नेवार जातिलाई म उठिदिनु हुन आह्वान गर्दछु। झी ठो नेवार भाषा छ ढा झी टोक्क नेवार त झिस छिट राजा माउडु झिस राजा झिस हटैनु ख आ राजा छिट माउडु झियु राजालाई लागि झिस ज्यान बिउ ढाबा झिस ज्यान बिरुन आ झिस ज्यान क्या बिउ न्याठेन न राजालाई ठो ज्यान बिहान राजा हे माउडु। एजिया जी छिकपिन अवस्था आह्वान याना म तपाईँहरू सबैलाई आह्वान गर्दछु। मैले नेवारी मात्र भाषा बोलौँ भने सबैले नबुझ्नुहोला, त्यसकारण मैले नेपाली पनि नेवारी पनि बोलेँ। मेरो आह्वान के भने उपत्यकावासी अब उठ्नु पर्यो राजाको लागि। हामीले राजा भनेको कति महत्त्व भन्ने कुरा हामीले बुझ्यौँ, पहिला बुझ्दैन थिए, हामीले हटायौँ, अब राजा ल्याउने हामी हो, राजा हामी ल्याउँछौँ। जय राष्ट्रवाद। हस्, धन्यवाद।